तपाईँ फेरि अहिलेको यो हाम्रो तामाङ पत्रकार सङ्घको पुनर्बहाली व्यक्तिको रूपमा फेरि आज हामीले फेरि देख्न पायौँ। यो दोस्रो कार्यकालको सम्बन्ध तपाईँको हो होइन? दोस्रो कार्यकालको तपाईँले पद जिम्मेवारी सम्हालिरहँदा पहिलो कार्यकाल तपाईँको कस्तो रह्यो?
तामाङ पत्रकार संघ,मकवानपुरको म सबैभन्दा पहिला अध्यक्ष भइरहँदा यो हामीले समग्रमा मकवानपुर जिल्लामा रहनुभएका आम तामाङ समुदाय र आम तामाङ सञ्चारकर्मी, आम तामाङ पत्रकारहरूलाई एकबद्ध गराएर हामीले विभिन्न काम गर्न सफल भयौँ जस्तो हामीलाई लाग्छ होइन। हाम्रो तर्फबाट हामीले हाम्रो बलबुत्ताले गर्नुपर्ने कुराहरू, हामीले गर्नुपर्ने कार्यक्रमहरू हामीले व्यापक रूपमा गरेको जस्तो लाग्छ। किनकि हामीले धेरै ठाउँबाट विभिन्न स्थानीय तहहरूसँग समन्वय गरेर विभिन्न जस्तो तालिमहरू सञ्चालन गऱ्यौँ। हाम्रो तामाङ पत्रकारको क्षमता अभिवृद्धि, समाचार लेखन, समाचार वाचन लगायतका विभिन्न विषयवस्तुमा हामीले क्षमता वृद्धि लगायतका उहाँहरूको लेखन प्रक्रिया शैली अलिक फरक होस्, अलिक तीक्ष्ण होस् भन्ने हिसाबले हामीले त्यस्ता तालिमहरू पनि सञ्चालन गऱ्यौँ। त्यो लगायतका हामीले मकवानपुर, अहिले मकवानपुर मात्र होइन, नेपालमै रहनुभएका आम तामाङ समुदायले आफ्नो भाषा, आफ्नो संस्कार संस्कृति के हो भन्ने हिसाबको कुराहरू पनि अलिकति कन्फ्युजनमा हुनुहुन्छ। उहाँहरू सहरीकरणसँगै होइन, गाउँ छोडेसँगै सहरमा आउनुभयो, सहरमा आफ्नो भाषा संस्कृति अलिकति लोप जस्तो अवस्था छ। त्यो भएको कारणले हामीले आफ्नो भाषा संस्कार संस्कृतिलाई कसरी जगेर्ना गर्ने, खासमा हाम्रो एक्ज्याक्ट संस्कार के हो, हाम्रो संस्कृति के हो, भाषा कुन हो भन्ने खालका विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। हाम्रो पहिलो कार्यकालमा लगभग लगभग हामी सफल नै भयौँ। यो काम गरिरहँदा म एक्लैको बलबुताले अथवा म एक्लैको प्रयासले यो भएको होइन। मेरो कार्य समितिमा जो जो साथीहरू हुनुहुन्थ्यो उहाँहरू सबैजनाको सरसहयोगबाट नै हामीले यो कार्यकाल चाहिँ सफल पार्यौँ र अब हामी दोस्रो कार्यकालमा फेरि पनि आएका छौँ र दोस्रो कार्यकाल मतलब म फेरि पुनः दोस्रो अध्यक्षको रूपमा फेरि चयन भएका साथीभाइले चयन गर्नुभएको छ। फेरि पनि त्योभन्दा अलिक फरक ढङ्गले काम गर्ने इच्छा छ। त्यसको लागि मेरो सम्पूर्ण टिमले चाहिँ मलाई साथ सहयोग दिनुहुनेछ, मलाई आशा छ र त्यो उहाँहरूले पक्कै पनि मलाई सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
दोस्रो कार्यकाललाई यहाँले एउटा चाहिँ साथीभाइको एउटा आशा लिएर काम गरिरहँदाखेरि जुन पहिलो कार्यकालमा गर्न नसकेका त्यस्ता कामहरू र दोस्रो कार्यकालमा गर्न सकिने त्यस्ता चुनौती अवस्थाबारे तपाईँले के बुझ्नु भएको छ?
होइन, हामीले काम व्यापक गर्ने भन्ने मनस्थिति पक्कै पनि हुन्छ होइन। अब यद्यपि त्यो कामहरूलाई हामीले सोचे अनुरूप गर्न अलिकति गाह्रो साह्रो नै हुन्छ। त्यो अब यहाँलाई पनि जानकारी भएकै कुरा हो। त्यो काम सफल पार्नुको लागि विभिन्न स्रोत, विभिन्न सिपको आवश्यकता हुने हो होइन। त्यो भएको कारणले हामीले पहिलो कार्यकालमा जति सोचेर आएको थियौँ त्यो त मिट भएकै छैन होइन, त्यो सबैलाई थाहा छ। यद्यपि त्यो असफल कार्यकाल त होइन, हामीले भने अनुरूप काम त गर्न सक्यौँ, तर जुन हामीले अपेक्षा गरेका थियौँ त्यो अनुसारको कामहरू विविध कारणवश हामीले गर्न सकेनौँ। र अब दोस्रो कार्यकालमा म फेरि आएको छु र यो अबको कार्यकालमा चाहिँ हामीले अझ पहिलो कार्यकालभन्दा अलिक सशक्त ढङ्गले, अझ परिष्कृत ढङ्गले अगाडि बढ्ने हामीले जमर्को गर्नेछौँ। र विशेष गरेर यो तामाङ आम समुदाय, तामाङ समुदायको यो सञ्चार क्षेत्रमा रहनुभएका तामाङ पत्रकारहरूको लागि चाहिँ हामीले उहाँहरूकै पक्षमा काम गर्ने गरी विभिन्न योजनाहरू पनि हामी बिस्तारै बिस्तारै बनाउनेछौँ। साथीहरूसँग सरसल्लाह गरेर, मेरो टिममा रहनुभएका आम साथीभाइसँग सरसल्लाह गरेर हामीले त्यो निर्णय लिने अथवा योजना बनाउने मैले सोचिरहेको छु। र अब चुनौतीको कुरा गर्नुपर्दा पक्कै पनि चुनौतीको विषयवस्तु एकदम व्यापक नै छ होइन। अहिलेको यो पछिल्लो समयमा सञ्चार माध्यमहरू चाहिँ अलिकता यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि यसको महत्त्व अलिकता कम भएको हो कि भन्ने आम समुदायलाई, आम जनसमुदायलाई थाहा भएकै कुरा हो। यद्यपि सामाजिक सञ्जाल र यो आम सञ्चार माध्यम अलिक फरक विषयवस्तु पनि हो होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो सामाजिक सञ्जालको कुरालाई भन्दा पनि हाम्रो मेन स्ट्रिममा रहेको यो समाचारहरू अथवा हाम्रो कामहरूलाई चाहिँ अलिकति मसिनो ढङ्गले केलाएर काम गर्ने हामीले अपेक्षा लिएका छौँ। र चुनौतीको कुराहरू चाहिँ भन्नुपर्दाखेरि अलिकति कामहरू गर्नलाई त्यो स्रोतहरूको स्रोत पहिचानको कुराहरू पनि हो होइन। त्यो स्रोत पहिचान गरिसके पछाडि पनि केही आर्थिकको कुराहरू पनि आउँछ काम गर्नुको लागि, त्यो व्यापक नै चुनौतीको विषयहरू हो होइन। हामीले गर्नुपर्ने कामहरू अझै धेरै छन्। यद्यपि हामीले चुनौती हुँदाहुँदै पनि यसलाई अवसरको रूपमा लिएर आफ्नो अब दोस्रो कार्यकाललाई अझ सशक्त ढङ्गले अगाडि बढाउने मैले चाहिँ योजना लिएको छु।
तामाङ पत्रकारहरू जति रहेका छन्, तामाङ पत्रकारहरूले जुन भोगिरहेका समस्याहरू भनौँ, अहिले जल्दोबल्दो रूपमा देखिरहेका तामाङ पत्रकार कार्यरत भएर काम गरिरहने त्यस्ता पत्रकारहरू र गैर पत्रकार जुन तामाङभन्दा अन्य जातिका पत्रकारहरूसँग तामाङ समुदायका साथीहरूले चाहिँ जुन सहजीकरण जुन हिसाबमा काम गर्ने तरिकाहरू हुन्छ, जुन मिलेर गर्ने भन्ने कामहरू हुन्छ, त्यो चाहिँ अलिक नभइरहेको देख्न पाउँछौँ प्रायः जस्तो। त्यो चाहिँ हाम्रो चाहिँ यो सङ्घले चाहिँ मिलाएर लानको लागि, यो पहलीकरण गर्नको लागि सोच के ल्याउन सक्नुहुन्छ?
यस्तो हो, यो चाहिँ के बेस, यो चाहिँ खास कुरो के हो भने अब तपाईँले हाम्रो तामाङ पत्रकार साथीहरू र गैर तामाङ पत्रकार चाहिँ अलिकति केमिस्ट्री मिलाउने भन्ने खोज्नुभएको जस्तो मलाई लाग्यो होइन। त्यो यस्तो हुन्छ, त्यो अब हाम्रो संस्थाले भन्दा पनि त्यो व्यक्तिगत कुराहरू पनि हुनसक्छ कतिपय होइन। अब व्यक्तिगत सम्बन्धको आधारमा पनि त्यो रिलेसनसिप बिल्डअप हुने हो होइन। यद्यपि हामीले त्यस्ता कामहरूलाई चाहिँ म अलि सहयोग पुग्ने खालको कामहरू जस्तो तालिमहरू हुनसक्छ, नेतृत्व विकास, क्षमता विकास, समाचार लेखनसँग सम्बन्धित विभिन्न कामहरू गऱ्यो भने अझ त्यसलाई उहाँहरू हाम्रो तामाङ सञ्चारकर्मीहरूलाई अलिकति व्यावसायिक रूपमा अगाडि बढाउनुका लागि सहयोग पुग्न सक्छ, उहाँहरूको सिप विकास हुनसक्छ। त्यो भएको कारणले मेन स्ट्रिममा काम गरिसके पछाडि उहाँहरूलाई पनि अलिकता सम्बन्ध विस्तारको कुरा पनि हो होइन। उहाँहरूको आफ्नो क्षमता दक्षता भइसके पछाडि खासै त्यस्तो समस्या त नआउला कि भन्ने हो। यद्यपि उहाँहरू आफ्नो ढङ्गले लाग्ने कुरा त हो, तर यद्यपि मलाई चाहिँ खासै त्यस्तो लाग्दैन। यो तामाङ सञ्चारकर्मी अथवा तामाङ पत्रकार र गैर तामाङ पत्रकारहरू बिच जुन सम्बन्धको कुरा गर्नुभयो त्यो खासै त्यस्तो खालको छैन कि भन्ने चाहिँ मलाई लाग्छ। यद्यपि त्यो मेरो जानकारीमा नआएको पनि हुनसक्छ होइन। त्यसलाई चाहिँ हामीले मेन्टेन गरी काम गर्नुपर्छ। त्यो व्यक्तिगत कुरा पनि हो। व्यक्तिले चाहिँ आफूलाई कसरी बिल्डअप गर्ने, कसरी चाहिँ पिआर बढाउने भन्ने कुरा त हो नि।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको दोस्रो कार्यकालको पनि सफलता कामना गर्छु।
हस्, धन्यवाद छ यहाँले म अध्यक्ष भइसके पछाडि तपाईँले पहिलोपटक यसरी अन्तर्वार्तामा मलाई सहभागी गराइदिनु भयो। तपाईँको सञ्चार माध्यमलाई, तपाईँको सञ्चार माध्यम र तपाईँको टिम सबैलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामीसँग सहकार्य र तपाईँहरू हामी सबै सहकार्य गरेर अगाडि बढौँ भन्ने चाहिँ मेरो अनुरोध छ। यहाँले पनि पक्कै पनि हाम्रो संस्था, हाम्रो आम तामाङ समुदायलाई पक्कै पनि साथ सहयोग दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। हस्, धन्यवाद।